यो जीवन कसरी अरूको लागि पनि उपयोगी बन्न सक्छ, किन अरूको लागि पनि यो जीवनलाई उपयोगी बनाउनु पर्छ, यसबारेमा तपाईँ हामी सबैले सोच्नुपर्छ। किनकि यो जो जीवन मैले प्राप्त गरेको छु, यो मेरो जीवन मेरो लागि मात्र होइन, अरूको लागि पनि हो। आजको यो बसाइमा म जीवनलाई कसरी बढी उपयोगी बनाउन सकिन्छ त्यसबारेमा केही महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको डिभाइन सेयरिङमा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। यो जो जीवन हामीले प्राप्त गरेका छौँ यसमा धेरैको कन्ट्रिब्युसन छ। सबैभन्दा धेरै कन्ट्रिब्युसन त मातापिताको छ। उहाँहरूले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो। त्यस पछाडि शिक्षकहरूको छ, शिक्षा दीक्षा दिनुभयो। आफन्तजनहरूले माया दिनुभएको होला, अरू कसैले केही कुरा सिकाइदिनु भएको होला। थुप्रै व्यक्तिहरूको करुणा सहयोगमा तपाईँ हाम्रो जीवन खडा हुन्छ। त्यस कारणले हामीले पनि अरूप्रति प्रेम देखाउनुपर्छ, हामीले पनि अरूप्रति सद्भाव देखाउनुपर्छ र यो जो हाम्रो जीवन छ यो अरूको लागि नै उपयोगी बन्नुपर्छ। अब अरूको लागि किन र कसरी उपयोगी बनाउने भन्ने बारेमा तपाईँ हामीले बुझ्नुपर्छ। हामी जीवनमा कहिलेकाहीँ उल्लेख्य प्रगति प्राप्त गर्छौँ, प्रशस्त धन कमाउँछौँ, इज्जत कमाउँछौँ, पदमा पुग्छौँ, प्रख्यात हुन्छौँ, तर यो जम्मै हाम्रो जो सम्पदा छ यो हामीले अर्काको लागि अरूको लागि सेयर गर्न सकेनौँ भने यो जीवन सफलता प्राप्त भएर पनि, धनको थुप्रोमा हामी बसे पनि, पदको उच्चतामा हामी पुगे पनि यो जीवन सार्थक बन्न सक्दैन। मलाई एक कुवाको प्रसङ्ग याद आउँछ। एक दिन आफ्नो नजिकै रहेको कुवालाई नदीले भनेछन्, कुवा भाइ, कुवा भाइ, यो सानो ठाउँमा कति साँगुरिएर बस्छौ, हिँड म सँगसँगै हामी विशाल महासागरमा जोडिनुपर्छ, म त महासागर बन्न हिँडेको। त्यस पछाडि मुस्कुराउँदै कुवा भाइले भनेछ, नदी दाई, नदी दाई, जानु त हुन्थ्यो, तर त्यो ठुलो महासागर बनेर के गर्नु? त्यो महासागरको पानी कसैले पिउन सक्दैनन्, त्यो महासागरको विशाल पानीले कसैको प्यास मेटाउन सक्दैन, कसैको ज्यान बचाइदिन सक्दैन। त्यो ठुलो भएर के गर्नु? म सानो छु, तर मेरो छेउबाट हिँड्ने दैनिक सयौँ बटुवाहरूले मेरो पानी पिउँछन्, मलाई पिउँछन् र प्यास बुझाउँछन्। उनीहरूले भन्छन्, यो कुवाको पानी कति मिठो, यो कुवा भएर हामी धन्य भएका छौँ, यो बाटो हिँड्दाखेरि आनन्दले पानी पिउन पाएका छौँ। त म सानै ठिक छ, म सबको सेवा गर्न पाएको छु भनेर कुवा भाइले भन्नेछन्। सन्त कबीरले पनि यस्तै प्रकारको देशना दिनुहुन्छ। एक प्रख्यात गुरु, आध्यात्मिक गुरु सन्त कबीरले बडो सुन्दर वचन दिनुभएको छ। कसरी हामी सबैको सेवामा आउन सक्छौँ भन्ने विषयमा उहाँले बडो सुन्दर वचन बोल्नु भएको छ। कबीर भन्नुहुन्छ, बडा हुआ तो क्या हुआ, बडा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंक्षी को छाया नहीं, फल लागे अति दूर। बडा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंक्षी को छाया नहीं, फल लागे अति दूर। त्यो पेडको रुख जस्तो ठुलो भएर अग्लो भएर के काम? रुख त छ, ठुलो छ, अग्लो छ, तर त्यो ठुलो अग्लो रुखले पंक्षीलाई पशुलाई छाया पनि दिन सक्दैन। फल त लागेको छ तर टुप्पामा लागेको छ, जो कोहीले टिपेर खान पनि सक्दैन। त्यस्तो उन्नति के काम? हामीले धेरै पैसा कमायौँ, पदमा पुग्यौँ, सबै कुराहरू भयो, तर हामी अरूको पनि सहयोगमा आउन सकेन भने त्यसको के काम? र यहाँनिर सन्त कबीरले सबको सेवाको लागि, सबको कामको लागि यो जीवनलाई समर्पित गर भन्दै हुन्छ। त्यस कारणले आज हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ यो मेरो जीवन मेरो लागि मात्र होइन, यो अरूको लागि पनि हो। किनकि यो जीवन अरूकै कृपामा टिकेको छ। जब मेरो आफ्नो जीवन अरूको कृपामा टिकेको छ, कहीँ प्रकृतिको कृपामा टिकेको छ, कहीँ मातापिताको कृपामा टिकेको छ, कहीँ आफन्तजनको कृपामा टिकेको छ। हेर्नुहोस् त, तपाईँ हामीले प्राप्त गर्ने खानेकुराहरू, पानीहरू प्रकृतिले दिएको छ। प्रकृति पनि त आफूले आफूलाई बाँडेको छ। हामीले पनि आफूले आफूलाई बाँड्न सिक्नुपर्छ। प्रकृतिले, वृक्षले फल दिन्छ, कुनै फल उसले आफ्नो लागि राख्दैन। नदीले प्यास मेटाइदिन्छ, कुवाले प्यास मेटाइदिन्छ, तर त्यो पानी उसले आफ्नो लागि राख्दैन। सूर्यले प्रकाश दिन्छ, उसले आफ्नो लागि छुट्टै प्रकाश राख्दैन। सबले सबलाई बाँडेका छन् प्रकृतिमा। मनुष्यले पनि आफूले आफूलाई बाँड्न जान्नुपर्छ। मैले मलाई नै बाँड्न जान्नुपर्छ।
मैले मलाई नै बाँड्नु भनेको सेवा गर्नु हो। यो जीवन त्यतिखेर उपयोगी बन्छ जतिखेर हामीले बुझ्छौँ कि मेरो जीवन कसैको कृपामा चलिरहेको छ भने मैले पनि अरूलाई कृपा गर्नुपर्छ, मैले पनि अरूलाई सेवा गर्नुपर्छ। यो जीवनलाई अरूको लागि पनि उपयोगी बनाउने हो भने के कुरा बुझ्न आवश्यक छ भने मेरो जीवन कसैको करुणामा निर्भर छ, मैले पनि कसैलाई करुणा दिनुपर्छ। अब अरूलाई के सहयोग गर्ने त, हामीले अरूलाई कसरी हेल्प गर्ने त भन्ने सन्दर्भमा हामीले बुझ्न जरुरी छ। हामीसँग जे छ जस्तो छ त्यही अनुसार हामीले आसपासका व्यक्तिहरूलाई सहयोग गर्छौँ। कसैलाई मुस्कान दिँदाखेरि आनन्द मिल्छ भने हामी उसको लागि मुस्कुराउँछौँ। कोही बिरामीलाई छेउमा बसेर शिरमा हात राख्दै मुस्कुराउँदै हेऱ्यौँ र उसलाई उत्साह मिल्यो, उसलाई आत्मबल मिल्यो भने हामी त्यो बिरामीको छेउमा जान्छौँ र उसको लागि प्रार्थना गरिदिन्छौँ, उसको शिरमा हात राखेर शुभकामना दिन्छौँ। कोही बुढाबुढीलाई हात समातेर बाटो कटाइदिँदा, नदी तराइदिँदा, खोला तराइदिँदाखेरि केही राम्रो आभास हुन्छ भने हामी त्यो पनि गर्छौँ। कोही केटाकेटीलाई दुई अक्षर सिक्नको लागि एउटा कलम र कापी दिँदा हुन्छ भने त्यो पनि गर्छौँ। तर हामीले हुन सक्ने जति सबै काम गर्छौँ, सबैको सेवा गर्छौँ र भित्र मनमा के राख्नु पर्यो भने यो मेरो जो जीवन छ यो मेरो लागि मात्र होइन, यो सबको लागि हो। मैले मलाई नै बाँड्नुपर्छ। यदि मैले मलाई नै बाँड्न जानिनँ, यदि म यो मेरो जीवन अरूको लागि उपयोगी भएन भने म त पशु जस्तै भएँ। आजकल पशुले पनि सेवा गर्छ, कुकुरले सेवा गर्छ, गाई भैँसीले सेवा गर्छ है, उनीहरूले धेरै मनुष्यको सेवा गरेको छ। हामी त त्यो जनावर भन्दा पनि अझै तल खस्छौँ, हामी त किरा फट्याङ्ग्रै हुन्छौँ जो केवल आफ्नो स्वार्थको लागि मात्रै बाँचिरहेको हुन्छ, आफ्नो ज्यान बचाउनको लागि मात्रै बाँचिरहेको हुन्छ। त्यस कारणले तपाईँ हामी सबले के ख्याल गर्नुपर्छ भने यो जीवनलाई अरूको लागि पनि उपयोगी बनाउने जम्मा तिनवटा पोइन्ट ख्याल गर्नुपर्छ, तीन स्टेप ख्याल गर्नुपर्छ। पहिलो स्टेप के हो भने हामी सबले बुझ्नुपर्छ कि यो मेरो जीवन अरू धेरै मानिसहरूको कृपामा सहयोगमा टिकेको छ, बढेको छ, त्यस कारणले मैले पनि अरूलाई सहयोग गर्नुपर्छ। यो समझदारी सबैभन्दा पहिला हाम्रो मनमा स्थापित हुनुपर्छ। जब यो कुरा हाम्रो मनमा स्थापित हुन्छ अनि हामीले बुझ्छौँ कि मैले किन अरूको सेवा गर्नुपर्ने। दोस्रोमा त्यस पछाडि आफूबाट हुन सक्ने, खालि पैसै दिएर मात्र सहयोग हुन्छ भन्ने छैन, आफूले के गर्दा कसो गर्दाखेरि चाहिँ अरूको भलाइ हुन्छ त्यो आफूले सक्ने र भ्याएसम्म हामी गर्छौँ दोस्रोमा। र तेस्रोमा हामी सधैँ के बुझ्नुपर्छ भने जब मैले कसैलाई सेवा गरिरहेको छु भने मैले अर्काको मात्रै भलाइ गरेको छैन, मैले स्वयं आफ्नो पनि भलाइ गरिरहेको छु। मैले एउटा सानो बाटोमा भिख माग्दै गर्ने एउटा बालकलाई एक सरो कपडा दिएँ, कापी दिएँ, पेन दिएँ, थोरै पैसा दिएर स्कुल पढ भनेर भन्यो भने उसको मात्रै कल्याण भएन, म भित्र पनि मानवताको विकास भयो, म भित्र पनि करुणाको विकास भयो। मनुष्यले दिन पनि जान्नुपर्दछ। मनुष्य यो धरतीको बुद्धिवान मानिस हो। बुद्धिवान मानिस हुनको लागि उसले अरूको पनि सेवा गर्नुपर्छ। यही हो मानवताको धर्म, यही हो मानवता, र यो मानवतालाई अझ बढी उजागर गर्नुपर्छ। त्यस कारणले हामीले जब अरूलाई सहयोग गर्छौँ त्यतिखेर उनीहरूको मात्रै कल्याण हुँदैन, हाम्रो पनि कल्याण हुन्छ, हाम्रो करुणा फैलिरहेको हुन्छ, हाम्रो भित्र प्रेम बर्सिरहेको हुन्छ, परमात्माको आशीर्वाद बर्सिरहेको हुन्छ। हामी झन्झन निर्मल हुन्छौँ, हामी झन्झन कोमल हुन्छौँ। भित्रबाट जति जति हामी निर्मल कोमल हुन्छौँ त्यति नै हामी षट्रिपु, पाँचवटा जो शत्रु छ जसले हामीलाई घेरेर राखेको छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यसबाट हामी मुक्ति प्राप्त गर्छौँ। भित्रको आन्तरिक सफाइ हुन्छ। जब भित्र सफाइ हुन्छ त बाहिर हामी अझ बढी फैलिन थाल्छौँ। बाहिर हामी जति सहयोग गर्न थाल्छौँ भित्र त्यति नै शान्ति मिल्छ, हामी त्यति नै प्रगतिको यात्रामा अगाडि बढ्छौँ। त्यस कारणले यो जीवनलाई उपयोगी बनाउनको लागि तिनवटा कुरा ख्याल गरौँ। पहिलो नम्बरमा मेरो जीवन कसैको कृपामा टिकेको छ, त्यस कारणले मैले अरूलाई पनि सहयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो। दोस्रो नम्बरमा आफूले के गर्न सकिन्छ त्यो गर्नु पर्यो। तेस्रो नम्बरमा बुझ्नु पर्यो कि मैले कसैको सहयोग गर्दाखेरि, कसैलाई प्रेम गर्दाखेरि मेरो पनि भित्र चाहिँ विकास भइरहेको हुन्छ, मेरो पनि आन्तरिक शुद्धि भइरहेको हुन्छ। यो तिनवटा कुरा हामीले बुझिसकेपछि हामी कुनै तीर्थाटन जानु पर्दैन, कुनै पूजापाठ गर्नु पर्दैन, त्यहीँबाट हामीले मन्दिरको, मस्जिदको, चर्चको सारा दर्शन, परमात्माको, भगवानको सारा दर्शन हामीले त्यहीँबाट गर्छौँ। त्यस कारणले यो जीवनलाई उपयोगी बनाउन तपाईँ हामी सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ। Thank you very much. भवतु सर्वमङ्गलम।